यो झ्यालभन्दा यता ल्याउनु न गजुर सर, यता ल्याउनु न। टोपी टोपी।
स्माइल क्याफे न्यु रोडमा चाहिँ एउटा रिसेप्सनमा काम गर्ने बहिनी रहेछ र उनको नाम चाहिँ 18 वर्षकी नेहा पुन। उनको निकनेम हो नेहा, तर उहाँको बोलाउने नाम चाहिँ योरना पुन भन्ने बुझियो। अनि त्यसपछि उक्त लास चाहिँ लगभग मृतकको घरदेखि अन्दाजी 300 मिटर पूर्वतिर भेटाएको हो। जुन यो योरना पुनको हत्या गर्ने सतीश भन्ने कीर्तन खड्की हो भन्ने चाहिँ उनीहरूले यो अनुसन्धानबाट पत्ता लगायो र अहिले चाहिँ निज कीर्तन खड्की चाहिँ हाम्रो हिरासतमा हुनुहुन्छ र सोधपुछको क्रममा चाहिँ सतीश, उनको निकनेम हो यो कीर्तन खड्कीको, उनले चाहिँ यो जुन मृतक नेहालाई चाहिँ 18 गते बेलुका न्यु रोड स्थित एउटा ओपन टेबल रेस्टुरेन्ट भन्ने छ त्यहाँ बेलुका बसेर सँगै मापसे भन्नाले मदिरा सेवन गरेको देखिन्छ र मदिरा सेवन गरे पश्चात सँगमा भएका अरू साथीहरू चाहिँ आफ्नो घरतिर जान्छन् र यो सतीशले चाहिँ नेहालाई चाहिँ आफ्नो बाइकमा राखेर अन्दाजी 9 बजेतिर न्यु रोडदेखि उनको घर नयाँ गाउँ छोड्नलाई लिएर जान्छ। लिएर जाँदाखेरि जुन ठाउँमा यो नेहाको अहिले पछि शव भेटियो त्यहाँ नजिक गइसकेपछि नेहालाई कीर्तन खड्की यो सतीशले चाहिँ ल आज जाउँ हामी लेक साइडतिर जाउँ, उतै बसौँ भन्ने किसिमको अफरहरू गरेपछि नेहाले त्यसलाई चाहिँ रिफ्युज गर्यो। रिफ्युज गर्दाखेरि फेरि उनलाई कर गरिराखे कि ल होइन जाउँ जाउँ, म चाहिँ यस्तो इन्ट्रेस्ट छ तिमीसँग भन्ने प्रस्ताव राखेपछि नेहाले चाहिँ अलिकति अश्लील शब्द, अलिकति भल्गर वर्ड युज गरेपछि अनि उसँग भएको हेलमेट, सतीशसँग भएको हेलमेटले चाहिँ नेहाको ब्याकमा चाहिँ टाउको पछाडि भागमा बजायो। अनि नेहा चाहिँ पल्टेपछि दुईचोटि हानेपछि पछाडि र अगाडि हानेपछि ऊ अचेत अवस्था खसेपछि फेरि उसले चाहिँ त्यो खाएको उसमा नसाको सुरमा चाहिँ उसलाई भनौँ न शारीरिक सम्पर्क गर्नको लागि उसको लुगा चाहिँ तल सार्यो, तर त्यो ब्लड चाहिँ उसले बगेको देखेपछि त्यतिकै छोडेर डराएर चाहिँ सिधै आफ्नो घरमा आयो। घरमा आइसकेपछि अनि पछि हाम्रो अनुसन्धान टोलीले चाहिँ यी विभिन्न कुराहरू केलाउँदै जाँदाखेरि उसँग को थियो, बेलुका कोसँग बसेको थियो भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ हामीले यो सतीश भन्नेलाई चाहिँ सोधपुछ गर्ने क्रममा चाहिँ धेरै कुराहरूले हामीलाई लुकाउँदै गएको थियो। अनि यो 5-6 दिनको प्रयासमा विभिन्न एङ्गलबाट हामीले अनुसन्धान गऱ्यौँ, हाम्रो पोलोग्राफी टेस्टहरू गऱ्यौँ, लगायत कल डिटेल हो अनि अरू बिटिएसको माध्यमबाट पनि हामीले अनुसन्धान गऱ्यौँ र अहिले हामी चाहिँ यो निचोडमा पुगेका छौँ कि उक्त घटनामा चाहिँ यो सतीश भन्नेले नै निज नेहालाई चाहिँ मारेको देखिन्छ।
भएको साथी हो एकछिन है। भाइले एक्लै हेलमेटले हाने हो कि अरू के हेलमेटले मात्रै हो? भाइ हेलमेटले मात्रै हो?